कर्णाली नदीमाथिको झोलुंगे पुलको लट्ठा चुँडिँदा 13वटा खच्चड पुलमै अड्किएका छन्। आछामबाट दैलेखतर्फ आउँदै गरेका खच्चरहरू दैलेख र आछाम जोड्ने झोलुंगे पुलमै अड्किएको दैलेख प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सुनिल दाहालले जानकारी दिए। पुलको एकातर्फको लट्ठा चुँडिँदा बिहानदेखि नै ती खच्चड तारमा फसेका हुन्। पुलले आछामको पञ्चदेवल विनायक नगरपालिका 9 र दैलेखको 8-20 नगरपालिका 4लाई जोड्छ। डीएसपी दाहालका अनुसार घटनाबारे जानकारी आए लगत्तै उद्धारका लागि टोली खटाइएको जानकारी दिए। उद्धारका लागि असैको नेतृत्वमा 7 जना प्रहरीको टोली पुगिसकेको उनले बताए। त्यहाँको अवस्था हेर्दा सुरक्षा निकायको टोली र स्थानीयको प्रयासमा केही गर्न सकिने अवस्था छैन। डीएसपी दाहालले भने पुलको प्राविधिक टोलीलाई बोलाएर चुटिएको लट्ठा सिधा पार्न सकिन्छ कि भनेर पहल भइरहेको छ। यो झोलुङ्गे पुलले सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जोड्ने गर्छ। पुलको लट्ठा चुडिएपछि अहिले दुई जिल्लाबीच आवत जावत पनि बन्द भएको छ।